काठमाडौँसँगै जोडिएको जिल्ला धादिङको सिद्धलेक गाउँपालिका 5 कामराङमा वैदेशिक रोजगारीबाट फर्किएका युवा तरकारी खेतीमा जमेका छन्। देशबाट युवा पलायन भइरहँदा धादिङको कामराङमा भने गाउँभरका युवा फर्किएर तरकारी खेतीमा जमेका हुन्। त्यो वैदेशिक रोजगारीभन्दा यहाँको तरकारी खेती नै सम्मानजनक पेसा भएको स्थानीय युवाको बुझाइ छ।
धेरै 58-52 डिग्रीको घाममा चाहिँ काम गर्नुपर्ने, जति महसुस आफूले दुःख गरेको छ त्यति चाहिँ इन्कम नहुने। त्यस पश्चात म 27-28 महिना चाहिँ वैदेशिक रोजगारीबाट चाहिँ आफ्नो नेपाल फर्किसकेपछि चाहिँ यो पेसामा लागेको मलाई अहिले सन्तुष्टि नै छु।
अर्काको फिक्स टाइम हुनुपर्ने, काम पेलाई त्यही हो, गोरुलाई जोताइभन्दा बढी, त्यसमाथि अब महिनाको 20,000 बचाउने गाह्रो, आफूले खर्च गरेर गएको कता हो, त्यही पीडाले अब बस्यो। 73मा घर उत्रेँ। त्यसपछि अर्ग्यानिक कसरी बनाउने, अर्ग्यानिक कुन तरिकाले बन्छ भन्ने तालिमहरू हामीलाई दिनुभयो, त्यो पनि हामीले राम्रोसँग सिकेँ। सकेसम्म रासायनिक कम मात्रामा युज गरौँ भन्ने उहाँहरूले तालिमबाट सिकाउनु भयो, त्यो पनि हामीले राम्रोसँग सिकेँ। त्यही अनुसार हामी अहिले यसरी खेती गरिरहेको छ। देश परदेशतिर लेबरमा जानुभन्दा यही कृषि नै ठिक छ भनेर हामी कृषिपट्टि लागेको छौँ सर। अहिले।
हाम्रो आफ्नै घरमा बसेर बाबा आमासँग बसेर आफ्नो बालबच्चासँग बसेर अनि श्रीमतीसँग बसेर आफ्नै घरको उब्जानी खाएर चाहिँ टक्क आफ्नै जग्गा जमिनमा काम गरेर कमाएको खान पाउँदा सन्तुष्टि छ। आम्दानी अब कुनै साल अब 5-7 लाखबाट क्रस पनि हुन्छ, कुनै साल 3-4 लाखमा नि टुङ्गिन्छ। मेरो तल अब माबी खोला भन्छ, त्यहाँ पनि 4-5 रोपनीमा मैले काम गरिरहेको छु। त्यहाँ चाहिँ घेरौँला खेती छ। यहाँ चाहिँ अब 2-3 रोपनीमा कोलबेडा, 1 रोपनी बराबरमा चाहिँ काँक्रा, यस्तो खेती गरिरहेको छु। अब यसबाटै सन्तुष्टि छौँ भन्नुपर्छ विदेशमा भन्दा।
आफ्नै देशमा रमाएर कमाएर बस्नु बालबच्चासँग, यो नै खुसी लागेको छ।
हेफर इन्टरनेसनल नेपालले प्रदान गरेको तरकारी खेतीको आधारशिला तालिम प्राप्त गरेपछि कामराङको कृषक समूहका सदस्यहरूले उन्नत तवरले खेती गर्न सक्ने भएका छन्। मध्य माघ महिनामा यहाँका स्थानीयले काँक्रो उत्पादन गरेका छन्।
कसरी यसलाई उब्जानी चाहिँ यसलाई चाहिँ अब बढी बनाउने भन्ने कुरो चाहिँ हामीसँग चाहिँ त्यति दक्ष नभएको मान्छे हामीलाई चाहिँ
यो संस्था आएर चाहिँ हामीलाई तालिमहरू दिनुभयो। पोहोरहरू चाहिँ रोगहरूले सताउँथ्यो भने अहिले चाहिँ एकदम परिवर्तन भएको छ।
तालिम एकदम राम्रो पाएँ। जब हामी तालिममा चाहिँ अब हामीले कृषक समूहको एउटा भेला गरेपछि तालिम लियो होइन, तालिम लिएर झन् बढी जानकारी पाएँ कि झन् बढी जानकारी पाएँ र त्यसबाट पनि हामी धेरै सिक पनि सिक्यौँ, हुँदो पनि रहेछ, छ पनि।
पहिला खाना नै अलिक कमी थियो पानीको, अहिले पानीको अलि सुविधा भएर जुनसुकै बेला समयमा पनि तरकारी खेती गर्न पाएर अलि पहिलाको भन्दा अहिलेको अलि धेरै राम्रो छ पहिलाको तुलनामा भन्दा अहिले। अब यसरी सँगै मिलेर दुःख सुख जे जस्तो भए पनि अब मिलेर काम गर्न पाउँदा अब खुसी नै छ।
वैदेशिक रोजगारीबाट फर्किएका युवा तथा स्थानीय तहमै रहेका युवाले बेमौसमी तरकारी खेती गरिरहेका छन्। हेफर इन्टरनेसनल नेपालले स्थानीय पालिकासँगको साझेदारीमा किसानलाई उन्नत प्रविधिदेखि साना सिंचाई पूर्वाधार निर्माणसम्मका सहयोग गर्दै आएको छ। स्थानीय सरकारले हेफर इन्टरनेसनल नेपालसँगको साझेदारीले स्थानीय अर्थतन्त्र र किसानको आयस्तर बढाउन निकै सहयोग पुगेको बताएको छ।
यो सहभागी कृषकहरूलाई चाहिँ समूहमा आबद्ध गर्ने, कसरी व्यावसायिक रूपमा चाहिँ विशेष गरेर तरकारी खेतीहरू चाहिँ गर्ने भनेर सशक्तिकरण गर्दै बजारको माग अनुसार चाहिँ कृषि उपजहरूको चाहिँ उत्पादन र त्यसको बिक्री वितरण गर्नलाई चाहिँ सहजीकरण गर्ने गरेर र बजार पनि ठुला बजारहरू पनि नजिक भएको र यस ठाउँलाई चाहिँ त्यो उत्पादनसँग कृषि उपजसँग उत्पादन गरेर यहाँको कृषकहरूको जीवनस्तर उकास्नको लागि चाहिँ यो खालको कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ।
स्थानीय पालिकाहरूको साझेदारीमा हेफर नेपालले धादिङको सिद्धलेक गाउँपालिकामा जस्तै अहिले 6 प्रदेशका 36वटा जिल्लाका स्थानीय सरकारसँग मिलेर Nepal government partnership for economic growth कार्यक्रम सञ्चालन गरिरहेको छ। व्यावसायिक तरकारी खेती, मसला बाली, डेरी र स्थानीय स्तरका सम्भावना भएका बालीको उत्पादन, उत्पादकत्व र मूल्य श्रृङ्खलामा काम गरिरहेको छ। हेफरले सन् 2021 देखि सन् 2026 सम्म सञ्चालनमा ल्याएको Nepal government partnership for economic growth कार्यक्रममा 65,200 भन्दा बढी परिवारको आय आर्जनमा सहयोग पुर्याउने लक्ष्य लिएको छ।
वास्तवमा यो 753 पालिका भने जहाँ जहाँ आवश्यक छ, जहाँ जहाँ कृषि पशुपालन क्षेत्र चाहिँ फिजिबल छ, ती क्षेत्रहरूमा चाहिँ हामी पुग्न चाहन्छौँ भविष्यमा। त्यसले प्रभाव पनि ल्याउँछ र धेरै परिवारलाई पनि हामीले सहयोग गर्न सक्छौँ। हाम्रो जस्तो देशमा जहाँ चाहिँ बहुसङ्ख्यक किसानहरू साना किसान छन् र अन्य क्षेत्रले रोजगारी तत्काल दिन सक्दैन, हामीले सोचे जति रोजगारी दिन सक्दैन, त्यो बेलामा यी साना किसानहरूलाई नै उपयुक्त हुने खालको प्रविधिहरू, नीतिहरू अवलम्बन गरेर ती कृषकलाई नै उद्यमी बनाउने, त्यहाँबाट रोजगारी सिर्जना गर्ने हामीले त्यो प्रयास हुनुपर्ने हो। त्यसका निम्ति अझै पनि त्यो क्षेत्र, त्यो वर्ग लक्षित, त्यो वर्ग मैत्री नीतिहरू छैनन्। एउटा सरकारबाट हामीले अपेक्षा गरेको त्यो सरकार बाहेक अरूले गर्न नसक्ने त्यस्ता नीति नियमहरू बनाउनु पर्यो। सरकार बलियो नभएसम्म अरूले मात्रै काम गरेर हुँदैन, त्यसको नेतृत्व सरकारले गर्यो भने धेरै कुरा चाहिँ समाधान गर्न सक्छ।
जब क्रिएसनमा पनि आफ्नै थातथलो या वरिपरिमा आफ्नै कन्ट्रीमा जब क्रिएसन हाम्रो सबभन्दा ठुलो चुनौती हो। अब जब क्रिएसनको पार्टलाई हेर्दाखेरि साझेदारी यस्ता कार्यक्रमहरूले, ग्रामीण उद्यम विकास कार्यक्रमहरूले यसलाई निकै ठुलो कन्ट्रिब्युसन गरेको छ। अब ग्रामीण क्षेत्रमा जब क्रिएसन गर्दाखेरि कहिलेकाहीँ तुलना गरिन्छ कि अब वैदेशिक रोजगारमा दुबईमा काम गर्ने र गाउँमा काम गर्नेको इन्कम लेभल तुलना गऱ्यौँ भने कोरियामा काम गर्ने पक्कै पनि फरक हुन्छ। तर जुन सोसियल गेन उसले गरेको हुन्छ ग्रामीण उसमा बसेर, जुन सामाजिक उसले भ्याल्युहरू र जीवनको भ्याल्युहरूलाई गेन गर्छ, त्यसलाई कम्पन्सेट गरिराखेको हुन्छ। र अब ग्रामीण उद्यमहरू विकास गर्ने र व्यवसाय विकासका लागि कन्फिडेन्स बिल्डिङ गर्ने काममा एउटा आधारशिला भन्ने पद्धति उहाँहरूले फलो गर्नुहुन्छ र त्यसले एउटा सामान्य व्यावसायिक चेत नभएको व्यक्तिलाई व्यावसायिक कसरी बन्ने भन्ने कन्फिडेन्स, म पनि गर्न सक्छु यही ठाउँमा बसेर भन्ने जुन चेतको विकास गर्ने र कन्फिडेन्स बिल्डिङ गर्ने जुन पद्धति छ त्यो एकदम सफल पद्धतिको रूपमा हामीले पनि लिन्छौँ र उहाँहरूले त्यसलाई फलो गरिराख्नु भएको छ।
Nepal government partnership for economic growth कार्यक्रम दिगो विकासका लक्ष्य हासिल गर्नका लागि एउटा सहयोगी इकाइ हो। नेपाल सरकारले लिएका 16औं पञ्चवर्षीय आवधिक योजना सफल पार्नका लागि यस्ता साझेदारी महत्त्वपूर्ण अङ्ग बनेका छन्। यो आवधिक योजनाले स्थानीय अर्थतन्त्र बलियो बनाउने, स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्ने र कृषि मार्फत घरेलु अर्थतन्त्रलाई बलियो बनाउने लक्ष्य लिएको छ।
कम्युनिटी बेस्ड प्रोडक्टहरू र नेचर बेस्ड प्रोडक्टहरूमा हाम्रो स्ट्रेन्थ हो र यसरी हामी डेरी भिलेजका कुराहरूमा, अरू ग्रामीण साना साना उद्यमहरूको कुरामा जसलाई इन्टरनेसनल मार्केटले भ्याल्यु दिन्छ त्यसमा काम गर्न खोजिरहेका र त्यसको एउटा महत्त्वपूर्ण पार्टनरको रूपमा हेफरसँग हामी काम गरिरहेका छौँ।
वास्तवमा आम्दानी राम्रोसँग हुने हो, रोजगारका अवसर दिन सक्ने हो कृषि क्षेत्रले भने वैदेशिक रोजगारीमा चाहिँ युवाहरू जाँदा रहन्छन्। केही ठाउँमा हामीले त्यो सिक्यौँ र एउटै नगरपालिका हेर्नुभयो भने कतिपय ठाउँमा 1200सम्म युवाहरू त्यसमा संलग्न हुनुभएको छ र युथ कम्पोनेन्ट हामीले एउटा अनिवार्य एउटा हाम्रो प्रोग्रामको महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ राख्दै आएका छौँ।
सरकारले लिएको दिगो विकास लक्ष्य हासिल गर्नका लागि कृषि क्षेत्र नै पहिलो आधारशिला हो। हेफरसँगको साझेदारीले स्थानीय तहमा महिलाहरूको क्षमता विकास, रोजगारीको सृजना, कृषिमा यान्त्रिकरणका साथै जलवायु अनुकूलित प्रविधिको प्रयोगले खाद्य सुरक्षामा टेवा पुर्याइरहेको छ। स्थानीय अर्थतन्त्रलाई सबल बनाउन र स्थानीय रोजगारीलाई प्रवर्धन गर्नका लागि यो यात्रा जारी रहनेछ।